नमस्कार सबैजनालाई। आजको पनि हाम्रो दिनको सुरुवात दाँत माझेर फ्रेस भएर हुन्छ होइन। त्यहाँपछि चाहिँ यसो बाहिर निस्किन पऱ्यो भनेको घाम मिठो लागेको रहेछ होइन। यसो घाम ताप्दै त्यहाँपछि चाहिँ हल्का सुरुमा उठेपछि अब पानी त पिउनै पऱ्यो। पानी पिएर यसो बाहिर फेरि आज भाइको बर्थडे र बहिनीले यसो घुम्न जाऊँ भनेर बाहिर निस्क्यौँ। बहिनी र म भएर होइन गफ गर्दै ट्याक्क लगाएर अनि हाम्रो भाइसँग भेट भयो, बर्थडे बोय जनी भाइसँग भेट भयो। त्यहाँपछि हामी मोक्सेतिर लाग्यौँ खाना खानलाई भनेर होइन। मोक्सेको यो डिजाइन चाहिँ एकदमै राम्रो थियो होइन टक्क। तर हामी चाहिँ बाहिर बस्ने चाहिँ आज हामीले फैसला गऱ्यौँ बर्थडे बोयको चोइस अनुसार र हाम्रो बहिनीको बकबक सुरु र साथैमा हामीले चाहिँ मेनु हेर्नु सुरु गरेको थियौँ। अब के मगाउने होला भनेर लास्टमा जतिसुकै मेनु हेरे पनि मगाउने भने त्यही हो होइन, नेपालीको बानी भनेको। हेर्दै थियौँ, डिस्कस गर्दै थियौँ र हामीले मगायौँ चटपट। चटपट खाँदै थियौँ होइन। बहिनीले यसो अब एउटा दुइटा फोटो खिच्नु पऱ्यो भनेर फोटो खिचिन् होइन। अनि चटपट खाँदै यसो गफ गर्दै थियौँ। त्यत्तिकैमा चाहिँ हाम्रो यो के भन्छ भर्जिन मोहिटो आइपुग्यो। अनि त्यो चाखौँ भनेर लगाएको, ठ्याक्क भात आइपुग्यो। फेरि भात त खानै पऱ्यो अब। अनि भातमा के के छ भनेर म देखाउँदै थिएँ होइन। पापड पनि रहेछ। यो थकाली खाना सेट मगाएको थियौँ हामीले। त्यहाँपछि चाहिँ बहिनीले चाहिँ चम्चाले खान्छ भने हामी त अब हातले खाने बानी लाग्यो होइन बच्चैबाट। त्यहाँपछि यहाँ चाहिँ रसगुल्ला पनि रहेछ र हाम्रो अब यो थकाली सेटमा हुने सबै सामान थियो र फाइनली दाल र मासु आएछ। अनि त्योसँग चाहिँ हाम्रो घिउ पनि आएको थियो होइन। अब घिउ अलिअलि गरेर सबैलाई खनायो, किन भन्दाखेरि आफूले धेरै खानु पाइन्छ नि त अरूलाई खनाइदिएपछि। त्यहाँपछि चाहिँ अब मस्त लाएर खाइन्छ होइन। भात, दाल, तरकारी, मासु, अचार सबै खाइयो र फाइनली चाहिँ चिया त खानै पऱ्यो अब नेपाली भएपछि होइन। चिया खाएर हामी यसो बाहिर मार्केटमा गएको, यो कप भेटियो, चिया लभरको लागि बेस्ट हुँदो रहेछ होइन। यत्तिको कप त चाहियो नि त होइन चिया खाने भएपछि। अब जति जे गरे नि घर त फर्किनै पऱ्यो। अनि सामान, बहिनीको सामान लिएर म चाहिँ घर फर्क्यो होइन। र फाइनली हामीले बेलुकामा चाहिँ ग्रोसरी सकिएको थियो। म र सुदीप सर गएर यसरी स्ट्रगल गरेर ग्रोसरी गरेर चाहिँ हाम्रो आजको दिनको अन्त्य भयो। See you guys.